We love Balen. हामी त we very happy with Balen, whatever he does, हामी त बालेन भक्त हो। Keep on doing, even if people are pushing you down, we are there to support you.
Any time, anywhere.
Any time, anywhere.
अब यो मान्छे ठेलमठेल भएर धकेलिएर यताउता अर्काको मान मर्दन गर्दै हिँड्ने, पकेटमारी यताउता हुन्थ्यो। यो साँघुरो भएको कारणले अब गाडी त विदेशमा नि गाडी जाने ठाउँ त यो टु वे भए त पुगिहाल्छ, गाडी नरोकिएपछि सरासर जाने सरासर आउने भएपछि यो फुटपाथ चाहिँ ठुलो बनाएको मलाई एकदम ठिक लागेको छ।
मापदण्ड अनुसार बनाइएका सडकहरू अथवा साँगुरा गल्लीहरू थिए, यसलाई फराकिलो बनाउँदाखेरि त राम्रै, सबैको लागि राम्रो हुन्छ। यो पैदल यात्रुको लागि पनि हुन्छ।
हजुरको शुभ नाम?
मेरो नाम नम्रता सिंह।
अहिले यो न्यु रोड क्षेत्रमा हुनुहुन्छ, विशेष घुम्न कि सपिङ हब हो यो त सपिङ गर्न होला?
सपिङ गर्न आएको हजुर।
अहिले न्यु रोडमा यो फुटपाथको काम धमाधम भइरहेको छ, कस्तो लागिरहेको छ दिदी?
एकदम राम्रो लागेको छ। We love Balen.
भनेको राम्रो छ यो काम?
एकदम राम्रो छ।
पहिला पहिला यहाँ सानो फुटपाथ हुँदाखेरि कतिको असहज परिस्थिति हुन्थ्यो
कस्तो गाह्रो हुन्थ्यो हामीलाई, हिँड्नै गाह्रो हुन्थ्यो, झन् हामी मोटो मान्छेलाई झन् गाह्रो हुन्थ्यो।
भने तपाईँहरूलाई विशेष गरी
Very very good, very good step हो यो चाहिँ। हामी त we very happy with Balen, whatever he does, हामी त बालेन भक्त हो।
भनेको उहाँले गर्नुभएको काम ठिक छ।
एकदम एकदम।
साँच्चीकै काठमाडौँ चेन्जेस आएको जस्तो देख्ने गरेर दिदी
अफकोर्स आएको छ। ऊ हाम्रो ठुलामाहरू बाहिरबाट आउनुभएको, उहाँहरूले पनि भन्नुहुँदैछ कि Kathmandu looks so much cleaner and better.
के भन्न चाहनुहुन्छ महानगरपालिकालाई, बालेन शाहलाई के गर्दा ठिक होला अझै?
धेरै धेरै धन्यवाद। Continue with your good work, keep on doing, even if people are pushing you down, we are there to support you.
Any time, anywhere.
Any time, anywhere, call us.
Thank you ma'am.
Thank you.
नमस्कार, मेरो प्रेम प्रकाश।
हजुरको शुभ नाम चाहिँ? यति बेला यो न्यु रोडको यो बन्द गरेको फुटपाथको क्षेत्रमा देखिरहेका छौँ, यो दृश्य हेर्दाखेरि कस्तो लागिरहेछ?
यो पौराणिक कालमा जुन संरचना बनेको थियो त्यसमा सुधार भएको देख्दा खुसी लागेको छ।
यो जरुरी थियो न्यु रोडको लागि?
एकदमै जरुरी हो नि। अब जनसङ्ख्याको चाप भइराखेको थियो, वृद्धि भइराखेको थियो। यो अवस्थामा चाहिँ अब यो सडकमा चाहिने जति भाग छोडिएर यो बनेको होला, यो फुटपाथ बढेको होला, होइन? एउटा वैज्ञानिक मापदण्ड र नाप अनुसार बनाइएको होला। यसमा के फरक पर्ला र?
जस्तो काठमाडौँलाई पनि अलिकति पैदल यात्री भनेको पहिलो प्रायोरिटी दिनुपर्छ भन्ने काठमाडौँ महानगरपालिकाको जुन मापदण्ड छ, पैदल यात्री चाहिँ फर्स्ट प्रायोरिटी जानुपर्छ है भन्ने कुरा अनुसारै यो फुटपाथ बढाइरहेको अवस्था छ। र यहाँ विभिन्न गुनासोहरू पनि आएको हामीले सुन्यौँ, जस्तो कति ठोकिने, चोरी हुने, विशेष गरी चाडपर्वको बेला त हिँड्ने ठाउँ पनि नहुने, अभावको सिर्जना हुने भन्ने हामीले सुन्यौँ। त्यो हिसाबले हेर्दाखेरि त अति उत्तम जस्तो लाग्छ लाग्दैन भए?
त्यो त मैले त्यस विषयमा भनिसकेँ नि। पौराणिक कालमा यो बिना चाहिँ भनौँ योजना, बिना चाहिँ भनौँ मापदण्ड अनुसार बनाइएका सडकहरू अथवा साँगुरा गल्लीहरू थिए, यसलाई फराकिलो बनाउँदाखेरि त राम्रै, सबैको लागि राम्रो हुन्छ। यो पैदल यात्रुको लागि पनि हुन्छ, पसले व्यापारीहरूको लागि पनि हुन्छ, होइन? त्यहाँ साँगुरो गल्ली छ, त्यहाँ नजाउँ भनेर मान्छे अर्कै ठाउँमा जान सक्छ, व्यापारीहरूको लागि पनि घाटा थियो। अब अहिले यो हुँदाखेरि खुला र फराकिलो भएपछि आवागमनमा पनि सुविधा र सबै कुरामा चाहिँ भनौँ व्यापारीलाई पनि फाइदा र पैदल यात्रुको लागि पनि फाइदा।
जस्तो तपाईँ अब देशदेखि विदेश सबै घुमिसक्नु भएको छ होला, जस्तो विदेशहरूको फुटपाथलाई हेर्ने हो भने, विशेष गरी व्यापारिक केन्द्रको फुटपाथलाई सँग यदि हामीले कम्पेरिजन गर्ने हो भने चाहिँ के यो कतिको कामदायक हुन आउँछ यो?
यो त मैले पुरा यहाँको चाहिँ नक्सा, उहाँको यो योजनाकारसँग भेट भएर यो योजना के को लागि, कसरी, कहाँ, किन गरिएको हो भन्ने कुरोहरू त्यति मलाई थाहा छैन। म टाढाको मान्छे हो है, त्यसैले गर्दा त्यो थाहा छैन। तर अहिले हिँड्दै हिँड्दा देख्दै गर्दा अघिल्लो दिन हामीहरू केही समय पहिला यहाँ हिँडेको भन्दा अहिले फराकिलो देख्दाखेरि खुसी लागेको छ।
भनेको जस्तो यसको सांस्कृतिक आफ्नै महत्त्व छ, आफ्नो सम्पदाहरू टन्न भएको ठाउँ हो यो दायाँ बायाँ, अब त्यसको पनि त्यो संरक्षण गर्नुपर्छ भनेर काठमाडौँ महानगरपालिका लागिरहेको छ। भनेको यो क्षेत्रलाई विकास हेर्दाखेरि र विदेशको विकास हेर्दाखेरि सँगसँगै अगाडि बढेको अथवा विदेशी स्टाइलमा विकास भइरहेको छ यहाँ पनि भनेर हामीले यताकता सुन्छौँ, त्यो हो, त्यसमा सत्यता छ?
त्यो हो नि, त्यो विदेशमा जुन विकसित मुलुकहरूमा जुन किसिमले रोडका मापदण्डहरू, बजारको सबै कुराहरू त्यहाँ एउटा मापदण्ड अनुसार बनेका छन्, त्यसैलाई ध्यानमा राखेर यहाँ सुरुवात गरिएको होला। यो महानगरले होइन यो आयोजना गरेको कि सडक विभागले?
महानगर, काठमाडौँ महानगरपालिका र त्यसको प्रमुख बालेन शाह।
महानगरले हो। तब अब यो उहाँले चाहिँ भनौँ अध्ययन गरेर विदेशमा गएर उहाँको अध्ययन गर्नुभयो होला र यहाँको संरचना हेर्नुभयो र यो संरचनाले काम नलाग्ने भएको देखेर नै उहाँले चाहिँ विदेशी चाहिँ भनौँ त्यहाँको सहरीय संरचना कस्तो छ त्यही चाहिँ भनौँ गर्न खोज्नु भएको एउटा सराहनीय कुरो जस्तो देखिन्छ।
जस्तो काठमाडौँ, पहिलाको काठमाडौँ र अहिले काठमाडौँलाई सरसर्ती हेर्दाखेरि, अवलोकन गर्दाखेरि केही परिवर्तन पाउनुभयो सर? किनकि यस्तो सुनिन्छ, हामीले पनि भनेका छौँ अथवा सञ्चार माध्यमहरूले पनि भनिरहेका छौँ, आम नागरिकहरूले पनि भनिरहेका छन्, काठमाडौँ परिवर्तन भएको छ पछिल्लो 2 वर्ष जब बालेन शाहले नेतृत्व लिनुभयो महानगरको, काठमाडौँमा ड्रास्टिक चेन्जेसहरू आएको छ भनेर। यो साँच्चीकै आएको छ कि हल्लै धेर भएको हो? के लागिरहेछ तपाईँले, कस्तो दृश्य देखिराख्नु भएको छ काठमाडौँमा?
होइन, हल्लाको पछाडि यो काम पनि भइराखेको देखिन्छ।
पात नचल्ने, हावा नचली पात हल्लिँदैन।
किनभने आगो कहीँ नबलेर धुवाँ आउँदैन होइन, त्यो भनिहाल्नुभयो नि, हावा नचलेर पात हल्लिँदैन। जसरी त्यो उहाँले योजना गर्नुभयो अनुसारको उहाँको हातमा जादुको छडी त छैन मेरो विचारमा क्या। जति छिटो उहाँले गर्न मनमा हुटहुटी लागेको होला त्यति सबै कुराहरूको चाहिँ भनौँ त्यो परिपाटी नमिल्न सक्छ र त्यो परिपाटी मिलाउँदै हुनुहुन्छ होला र त्यो बन्दै पनि जानेछ। तर
केही सुझाव छ काठमाडौँ महानगरपालिकालाई, विशेष गरी यसको नेतृत्व गर्ने बालेन शाहलाई कुनै सुझाव दिन चाहनुहुन्छ सर? के गर्दा ठिक होला चाहिँ?
यो यस विषयमा त के भने आफूले पहिला अध्ययन गर्ने, अध्ययन गरिसकेपछि यहाँको बसोबास गरेर बसेका नागरिकहरूसँग सल्लाह र सुझावहरू लिने र त्यो उहाँको योजना र यहाँको सुझावमा मेल के खान्छ के खाँदैन, कुन मेल खान्छ त्यसलाई समाहित गर्ने, मेल नखानेलाई अलिक पन्छ्याउँदै जाँदा पनि होला कि
हस्, धन्यवाद सर।
हो।
नमस्कार हजुर। अब विदेशमा पनि म हजुर नमस्कार नमस्कार।
पर्ने बा, म सुरु गर्छु। बा नमस्कार, बाको शुभ नाम?
मेरो हरिप्रसाद तिवारी, घर पोखरा।
अहिले यो न्यु रोड क्षेत्रमा के को लागि विशेष गरी अहिले यहाँ घुमघाम
हजुर अहिले घुमघामै पनि भन्नु पऱ्यो, यहाँ गङ्गाबुमा घर पनि छ। 30-35 वर्ष काठमाडौँ बसियो पनि खास घर पोखरा हो। यो गर्न लागेको काम चाहिँ ठिक छ, किनभने अब यो मान्छे ठेलमठेल भएर धकेलिएर यताउता अर्काको मान मर्दन गर्दै हिँड्ने, पकेटमारी यताउता हुन्थ्यो यो साँघुरो भएको कारणले। अब गाडी त विदेशमा नि गाडी जाने ठाउँ त यो टु वे भए त पुगिहाल्छ, गाडी नरोकिएपछि सरासर जाने सरासर आउने भएपछि यो फुटपाथ चाहिँ ठुलो बनाएको मलाई एकदम ठिक लागेको छ।
भनेको जस्तो तपाईँको विदेशको पनि अनुभव रहेछ, 30-35 वर्ष काठमाडौँमै बसेर जानुभएको रहेछ। त्यो 30-35 वर्ष तपाईँले निहाल्नु भएको काठमाडौँ र अहिले
अमेरिका, ब्याङ्कक, सिङ्गापुर, इन्डियाहरू सबै घुमेको छु म। यो
झन्डै झन्डै छुन खोज्छ यहाँको विकासले अब त्यहाँ
अब छुन त अब यसो हो, अब यो रफ्तार नरोकिकन सबैले यसरी नै गरे भने त छोला। अब हामीले आशावादी हुनैपर्छ होइन। अब उहीँकै जस्तै जस्ताको तस्तै गर्दा त हाम्रो भूगोल साँघुरो हुन्छ नहोला होइन। उहाँ अब 6 लाइन जाने 6 लाइन आउने पनि छ कति छ के छ। तर अब जसरी यो रफ्तार गइरहेको छ यसमा करप्सनहरू भएन के भएन, गरेको काम पारदर्शी भयो भने र अब मुख्य गरी त्यो राजनीतिक टसल एउटाले गरेको चाहिँ अर्कोले भत्काउने, मेरो पाला त्यही काम गर्छु अहिले उसलाई गर्न दिन्न भन्ने कुराहरू भइदिएन भने सबैले सबभन्दा ठुलो चाहिँ राष्ट्रलाई अगाडि राखेर काम गरिदियो भने त अरूको हाराहारीमा जान त टाइम त लाग्दैन। हामी आशावादी
पक्कै पनि भनेको पार्टीभन्दा माथि देश भनेर सोच्ने बेला आयो अब सम्पूर्णले।
आयो आयो, त्यो त त्यही हो, पार्टीभन्दा माथि देश। पार्टी साध्य होइन, पार्टी साधन हुन्, साधनहरू होलान् विकासमा, हरेक काममा प्रतिस्पर्धा होला, जनतालाई सेवा डेलिभरी गर्ने काममा प्रतिस्पर्धा होला, जनताले सुख पाउलान्, पारदर्शिता होला, टेबल मुनिको घुसखोरी नचल्ला भनेर नै यो अब प्रतिस्पर्धा हुने किसिमको यो बहुदलीय व्यवस्था चाहिएको हो होइन।
पक्कै पनि अब अहिले नेतृत्व गर्ने बालेन शाह, उहाँको लागि तपाईँको विचार के छ?
उहाँ के छ भने उहाँ अहिलेसम्म अगाडिको भन्दा अहिले अलि उहाँ भिजनरी देखिनु भयो, उहाँको भिजन स्पष्ट छ। र हामी दूर दराजका मान्छेहरूले पनि के ठान्छौँ भने उहाँमा कुनै किसिमको लोभ पाप छैन। लोभ र पाप नभएपछि मान्छेको मनोबल उच्च हुन्छ र कोहीसँग डराउनु पनि पर्दैन, समर्थन पाउँछ।
अगाडि बढ्न सक्छ। अब उहाँ राजनीतिक रूपले गर्ने हो भने त उहाँको पार्टीको दोस्रो मान्छे कोही पनि छैन, र पनि उहाँले हाँकेर लानुभयो। के भने उहाँको एउटै मनोबल हो, उहाँमा स्वार्थ छैन, केही गर्छु भन्ने हुटहुटी छ, प्रतिबद्धता छ, त्यस कारणले उहाँले गर्न सक्नुभएको छ, सफल पनि हुनुहुन्छ जस्तो लाग्छ। मेरो शुभेच्छा छ।